हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आज मैले चाहिँ धेरै दिन पछाडि फेरि पनि मुकबाङ लिएर आएको छु। अब यसलाई मुकबाङ त के भन्ने साथीहरू, होइन, यो अब नर्मलै हो र पनि मैले धेरै दिन भएको थियो मैले मुकबाङ बनाएको थिएन। अनि आज चाहिँ मैले मुकबाङ बनाउनु गइरहेछु साथीहरू। अनि मेरो यहाँ खानामा चाहिँ हेर्नुहोस् त के के छ, हेर्नुहोस् त साथीहरू। वाउ, यस्तो मिठो मिठो परिकारहरू बनेको छ आज चाहिँ घरमा। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ बैगनको पकोडा है। अनि यहाँनिर पकोडा भन्दा पनि भयो, अब यसलाई अब के के भन्ने है। यो चाहिँ छ आलुको साथीहरू, यहाँ चाहिँ छ साग छ साथीहरू। अनि यहाँनिर अचार छ, यहाँनिर यो टमाटरको पिसेको अचार छ। अनि यहाँ चाहिँ छ यो के भन्छ यसलाई, सोल्डर भन्छ कि यसलाई के भन्छ साथीहरू? हामी चाहिँ अब सोल्जर त होइन साथीहरू, यसलाई चाहिँ हामी सोल्डर, हाम्रो मम्मीले चाहिँ यसलाई सोल्डर भन्नुहुन्थ्यो यो महीको। अनि आज यसरी बनाएर खाने मन भयो, अनि त्यही भएर चाहिँ म अब यसमा मजाले मलेर चाहिँ अब खानु लागेको है साथीहरू। यसलाई चाहिँ म हल्का यसरी घुमाइदिन्छु। अनि हस् त साथीहरू, अब म खानु लागेको है। यता राखिदिउँ साथीहरू, अब म चाहिँ खाएँ है। यो चाहिँ आमको अचार हो। आज चाहिँ मैले अकबरे खुर्सानी लिएको छुइनँ साथीहरू, धेरै पिरो नखाऊँ भनेर। तर मेरो आज चटनी चाहिँ एकदमै पिरो छ। चटनी चाहिँ पिरो छ साथीहरू। अस्ति अस्ति पिरो निकै खाने भएको, अलिक सन्चो भएन, अनि यसपालि चाहिँ अकबरे खुर्सानी नलिएको मैले।
आज चाहिँ एकदम शाकाहारी खाना है साथीहरू। हेर्नुहोस् त। यो एउटा खुर्सानी। आज धेरै गफ नगरी खाँदैछु साथीहरू, एकदम भोक लागिरहेछ, त्यही भएर म चाहिँ एकदम गम्के गम खाइरहेको छु आज। साथीहरू, आज खाना सादा एकदम मिठो है। त्यसैमाथि अहिले नवरात्र चलिरहेछ, कति साथीहरूले अब मासु मांस खानु पनि भएको छैन होला होइन। अनि आज मैले पनि एकदम सादा खाना, तर यस्तो मिठो, एकदम मिठो थियो साथीहरू खानाहरू। अनि यो चटनी चाहिँ पिरो एकदम अकबरे खोर्सानीको पनि काम गरिरहेको थियो यसले चाहिँ, त्यही भएर मैले खोर्सानी पनि लिइनँ। फेरि मैले अगाडि पनि भनिसकेको थिएँ साथीहरू, पिरो अलिक बढी खाएकोले गर्दाखेरि मलाई अलिक सन्चो पनि भएको थिएन, त्यही भएर आज चाहिँ मैले अकबरे खोर्सानी लिइनँ। अनि यो चटनीले नै काम पुग्यो। अनि खाना एकदमै मिठो थियो। अब मेरो खाना पनि सक्यो। साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला, अनि धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै। Bye bye.